नमस्ते, अन्यङहासेयो। म हुँ कोरियन भाषा प्रशिक्षक अभिलाष चौधरी। यति बेला तपाईँ चाहिँ अभिलाष चौधरी युट्युब च्यानल मार्फतबाट प्रत्यक्ष रूपमा मलाई हेरिराख्नु भएको छ। आज चाहिँ हामी पढ्ने च्याप्टर 3 हो, जसमा चाहिँ अघि हामी चाहिँ च्याप्टर 2 पढे, ठिक छ। 생활용품, आफ्नो जीवन उपयोगी सामग्रीहरूको बारेमा केही कुराहरू जानकारी पाए, उहाँको 정보 मुनवा केही थुप्रै कुराहरू थियो। आज चाहिँ हामी पढ्ने हो च्याप्टर 3, ठिक छ। अनि हाम्रो यो नयाँ च्यानल छ, नयाँ च्यानललाई सपोर्ट गरिदिनु होला। हाम्रा नयाँ नयाँ भिडियोहरू हेर्नको लागि चाहिँ सब्सक्राइब गरिदिनु होला अनि बेल आइकन पनि थिचिदिनु होला, ठिक छ। ल, अगाडि बढौँ, हामी विषयवस्तुतिर लागौँ। ल, यो आयो हाम्रो च्याप्टर 3। के छ भने यसमा 위치와 장소, 위치와 장소, स्थान अथवा ठाउँ। के छ यसमा फेरि? 텔레비전을 어디에 있어요? टेलिभिजन 어디에 있어요? टिभी चाहिँ कहाँ छ? ठिक छ। 거실에 있어요. टिभी चाहिँ बैठक कोठामा छ। 거실에 있어요. टिभी चाहिँ बैठक कोठामा छ। यसमा के छ फेरि? 문법, 어휘, 문화 정보। 문법 भनेको व्याकरण। व्याकरणमा के छ? 이가 있어요, 없어요। डट डट रहेछ अथवा छैन, छ अथवा छैन, ठिक छ। 예 장소 म अथवा ठाउँ, ठिक छ। 어휘 शब्द भण्डार, शब्दावली। 가구와 전자제품, फर्निचर तथा इलेक्ट्रोनिक सरसामानहरू। 가구와 전자제품, फर्निचर अथवा इलेक्ट्रोनिक सरसामानहरू। फेरि यहाँ छ 장소 भनेको ठाउँ, स्थान, ठिक छ। फेरि 문화 정보मा के छ भने 한국의 도시, कोरियाको सहर, 한국의 도시, कोरियाको सहर। त्यसमा हाम्रो चाहिँ 학습 목표 के छ? 학습 목표, 학습 목표 भन्दाखेरि सिकाइ उद्देश्य। 학습 목표 भन्दा सिकाइ उद्देश्य। यसमा के छ? दुईटा यहाँ लेखिदिएको छ। के छ त्यो? 집에 있는 물건에 대해 말하고 있다, सरी, 집에 있는 물건에 대해 말할 수 있다। घरमा रहेका चाहिँ सरसामानहरूको बारेमा कुरा गर्न सकिने यसको पहिलो उद्देश्य रहेको छ। अनि दोस्रोमा के छ भने 사람이나 물건이 있는 장소에 대해 말할 수 있다। मान्छे अथवा सामान छ भन्ने ठाउँको बारेमा कुरा गर्न सक्ने, मान्छे अथवा सामानको बारेमा कुरा गर्न सक्ने यसको दोस्रो उद्देश्य रहेको छ। अब हाम्रो यो अहुई 1, अहुई 1मा के छ? 가구와 전자제품, फर्निचर तथा इलेक्ट्रोनिक सरसामानहरू। के छ यसमा? 에어컨, 에어컨, 에어컨 भनेको एसी, एयर कन्डिसनर, एसी। 침대, 침대 भनेको बेड। 의자, 의자 भनेको कुर्सी, चेयर। 책상 भनेको टेबल। 옷장 भनेको कपडा राख्ने दराज, 옷장 भनेको दराज, ठिक छ। फेरि यहाँ पनि मेन्युहरू राखिदिएको छ। सोफा, सोफा, सोफा भनेको सोफा, कहाँ छ सोफा? यहाँ छ। टेलिभिजन भनेको टिभी, टिभी यहाँ छ। 전자레인지 भनेको माइक्रो ओभन, 전자레인지 भनेको माइक्रो ओभन। अनि त्यस्तै 세탁기 भनेको कपडा धुने मेसिन। 냉장고 भनेको फ्रिज। 청소기 भनेको भ्याकुम क्लिनर, सरसफाइ गर्ने भ्याकुम क्लिनर। 식탁 भनेको डाइनिङ टेबल, खाना खाने डाइनिङ टेबल, ठिक छ। अब त्यस्तै यहाँ छ उदाहरण पनि केही दिएको छ। कुरिमुल 보고 보기와 같이 대화를 완성하세요। चित्रलाई हेरे जस्तै वार्तालापलाई पुरा गर्नुहोस्, ठिक छ। यहाँ यसमा उदाहरणमा 보기मा उदाहरणमा के लेखेको छ भने 이건 뭐예요? यो चाहिँ के हो? 침대 हो। यो के हो? बेड हो। के हो भने 이건 뭐예요? 침대 हो। यो चाहिँ बेड हो। अनि त्यस्तै 1 नम्बरमा 이건 뭐예요? 식탁이요। यो चाहिँ डाइनिङ टेबल हो। 이건 뭐예요? यो चाहिँ के हो? टेलिभिजन हो। यो चाहिँ टिभी हो। अनि 3 नम्बरमा 이건 뭐예요? यो चाहिँ के हो? सरी, 청소기 हो। यो चाहिँ भ्याकुम क्लिनर हो। अनि त्यस्तै 문법 ग्रामर 1 मा के छ? 이거 있어요 अथवा 없어요। 이거 있어요 अथवा 없어요। यसको अर्थ के हुन्छ भने छ अथवा छैन, छ अथवा छैन, छैन, छ अथवा छैन भनेको रहेछ अथवा छैन, ठिक छ। अनि फेरि यसमा के छ? 받침 छ भने 있어요 없어요 लाग्छ। जस्तै 책상 भनेको टेबल, 책상이 있어요, टेबल रहेछ। अनि टेलिभिजन, 텔레비전이 없어요, टेलिभिजन चाहिँ छैन। यहाँ चाहिँ झुन्डेको भेट्छ त्यही भएर 받침, सरी, 받침 छैन भने 가 있어요 अथवा 없어요। सोफा भनेको सोफा, सोफा가 있어요 चाहिँ सोफा छ, सोफा रहेछ। 냉장고가 없어요, फ्रिज चाहिँ छैन। त्यस्तै 옷장이 있어요, दराज रहेछ, कपडा राख्ने दराज रहेछ। 의자가 있어요, कुर्सी हो अथवा कुर्सी छ, रहेछ। 컴퓨터가 없어요, कम्प्युटर छैन। त्यस्तै 보기와 같이 문장을 쓰세요। उदाहरण यही जस्तै वाक्यलाई लेख्नुहोस्, ठिक छ। 보기मा के छ भने 책상 भनेको टेबल, ठिक छ। 책상이 있어요 चाहिँ 책상이 रहेछ। 침대가 있어요, यहाँ चाहिँ 받침 छ भने, के यस्तो यार, यहाँ चाहिँ 침대가 있어요, यहाँ टेबल रहेछ। सोफा가 있어요, सोफा가 있어요, सोफा रहेछ। 식탁이 있어요 चाहिँ डाइनिङ टेबल रहेछ। 옷장가 없어요, सरी, यहाँ भनेको छैन 없어요 लाग्छ, यहाँ चाहिँ 있어요 लाग्छ के। 침대가 있어요, 소파가 없어요। अनि 식탁이가 있어요, 식탁이 있어요, 옷장이 없어요, ठिक छ। यस्तै अनि दुईमा के छ? कुरिमुल 보기와 같이 대화를 완성하세요। चित्रलाई हेरेर वार्तालापलाई पुरा गर्नुहोस्, ठिक छ। यसमा के छ? 보기मा उदाहरणमा 청소기가 있어요, भ्याकुम क्लिनर रहेछ। 아니요, 청소기가 없어요, होइन, भ्याकुम क्लिनर छैन। अनि 에어컨이 있어요, एसी छ, छ। 네, 에어컨이 있어요, हजुर एसी छ। 냉장고가 있어요, फ्रिज छ। 아니요, 없어요, 냉장고가 없어요, ठिक छ। 텔레비전이 있어요, टिभी रहेछ, हो कि नै? टिभी छ। 네, 텔레비전가 있어요, ठिक छ। अब हामी चाहिँ 대화 वार्तालाप कन्भर्सेसन 대화 1मा आए वार्तालाप। यहाँ चाहिँ दुई पर्सनको माझमा केही कुरा भइरहेछ। 침대가 있어요, बेड रहेछ। 네, 침대가 있어요, हजुर बेड छ। 옷장도 있어요, दराज पनि रहेछ। 아니요, 옷장은 없어요, 소파가 있어요, होइन, दराज चाहिँ छैन, सोफा रहेछ, ठिक छ। फेरि एकचोटि 침대가 있어요, 네, 침대가 있어요। 옷장이 있어요, 아니요, 옷장이 없어요, 소파가 있어요, ठिक छ। 대답해 봐요, जवाब दिई हेर्नुहोस्। 옷장이 있어요, 아니요, 옷장이 없어요। 침대가 있어요, 소파가 있어요, 네, 소파가 있어요, ठिक छ। अब फेरि 최신된 표현을 활용하여 대화해 보세요। दिएको प्रस्तुत गरिएको अभिव्यक्तिलाई प्रयोग गरेर वार्तालाप गरी हेर्नुहोस्, ठिक छ। 전자레인지 냉장고, 전자레인지 भनेको माइक्रो ओभेन, 냉장고 भनेको फ्रिज, त्यस्तै 책상 भनेको टेबल, 의자 भनेको कुर्सी, ठिक छ। 전자레인지가 있어요, 전자레인지 रहेछ। अनि यो 전자레인지가 없어요, 뭐가 있어요, के रहेछ? 냉장고가 있어요, fridge रहेको छ। फेरि यस्तै यो चाहिँ सेन्टेन्स राखेर, यो वर्ड राखेर चाहिँ यो सेन्टेन्स पुरा गर्नु छ। के छ यसमा? 책상이 있어요, 책상이 있어요, 책상 चाहिँ रहेछ। अनि यो 책상이 없어요, होइन, 책상이 छैन। 뭐가 있어요, 의자가 있어요, ठिक छ। यो चाहिँ कुर्सी रहेको छ। यी उच्चारण रूपहरू दिएको छ। 발음 भनेको उच्चारण, 외국, 외모, 해외, 가위, 화외, ठिक छ। अब अवि दुईमा हामी पुगे। अवि भनेको शब्दावली, शब्द भण्डार। 장소 भनेको प्लेस, ठाउँ, ठिक छ। यसमा के छ? यहाँ ग्राफमा थुप्रै चार्ट राखिदिएको छ, के छ प्रकार। यहाँ चाहिँ मेन्यु पनि साइडमा राखिदिएको छ। 회사, 1 नम्बरमा छ 회사। 회사 भनेको कम्पनी, वर्क प्लेस, काम गर्ने ठाउँ, ठिक छ। कम्पनी कहाँ छ र? यो 회사, 회사, 회사 भनेको कम्पनी। 식당 भनेको रेस्टुरेन्ट, 식당 भनेको रेस्टुरेन्ट 2 नम्बरमा, ठिक छ। अनि फेरि 은행, 은행 भनेको ब्याङ्क, यो चाहिँ 은행 ब्याङ्क 1 नम्बर, ठिक छ। कफी सप, कफी सप कहाँ छ? 4 नम्बरमा। कफी सप भनेको काफी पिउने ठाउँ अथवा काफी रेस्टुरेन्ट, ठिक छ। 편의점 भनेको सुविधा पसल, यो हो सामानहरू मिल्ने चाहिँ पसल हो 편의점, ठिक छ। अनि 6 नम्बरमा 시장, 시장 भनेको बजार, यो चाहिँ हाम्रो बजार, 시장 भनेको बजार। फेरि 미용실, 미용실 भनेको ब्युटी पार्लर, नाई पसल, 미용실 भनेको नाई पसल, ठिक छ। सुपर मार्केट, सुपर मार्केट चाहिँ कहाँ छ? सुपर मार्केट, ठिक छ। सुपर मार्केट भनेको मार्केट नै हो, सुपर मार्केट जस्तै, ठिक छ। यसमा चाहिँ छैन, राखेको छैन यसमा। फेरि 약국, 약국 भनेको औषधि पसल। 약국 कहाँ छ? यो त 병원 भयो, 약국 औषधि पसल। 병원 भनेको अस्पताल, ठिक छ। अनि त्यस्तै 우체국, 우체국 भनेको हुलाक, 우체국 भनेको हुलाक। त्यस्तै यहाँ पनि केही छ, बाह्रमा के छ? 집 भनेको घर, यो घर हो। 방 भनेको रुम, कोठा। अनि 화장실 भनेको शौचालय। 거실 भनेको बैठक कोठा, लिभिङ रुम। 부엌 भनेको किचन, भान्सा कोठा, ठिक छ। अनि यहाँ छ 여기, 여기 भनेको यहाँ, 거기 भनेको त्यहाँ, 저기 भनेको ऊ त्यहाँ, 저기 भनेको ऊ त्यहाँ, 어디 भनेको कहाँ, 기숙사 भनेको होस्टेल। अनि फेरि के छ? 그림을 보고 보기와 같이 대화를 완성하세요। चित्रलाई हेरेर उदाहरण जस्तै वार्तालापलाई पुरा गर्नुहोस्। अनि उदाहरणमा के छ 보기मा? 여기는 어디예요? यो चाहिँ के हो? 사무실이에요। यो चाहिँ अफिस हो। 여기는 어디예요? 사무실이에요। यो चाहिँ अफिस हो। अनि 1 नम्बरमा के छ? 약국은 어디예요? 약국 चाहिँ कहाँ रहेको छ? ठिक छ। 사무실이 어디예요? 약국이에요। यो चाहिँ 약국 हो, ठिक छ। 여기는 어디예요? यो चाहिँ कहाँ रहेछ? 회사예요। यो चाहिँ कम्पनी हो। त्यस्तै यहाँ पनि दुईटा छ। 여기는 어디예요? यो चाहिँ 편의점 सुविधा पसल हो। 미용실, 여기는 어디예요? 미용실이에요। ठिक छ। अब फेरि 문법 व्याकरण। ये 장소, ये भनेको म, अनि 장소 भनेको ठाउँ।
ठाउँ, ठिक छ। ए छाङ्सो भनेको ठाउँमा अथवा ठाउँ, ठिक छ। फेरि के लेखेको छ? वाङमिन सी वाङमिनुन सामुसिरे 있어요। वाङमिन चाहिँ कार्यालयमा हुनुहुन्छ। छिम्देनुन फाङे 있어요। बेड चाहिँ कोठामा छ। खसिरे सोफागा 있어요। बैठक कोठामा चाहिँ सोफा रहेको छ। फेरि फोगीवा खाची मुन्जाङ सुसेयो। उदाहरण जस्तै वाक्यलाई लेख्नुहोस्। फोगीमा उदाहरणमा के छ? सामुसिल कम्प्युटर, ठिक छ। सामुसिरे कम्प्युटरगा 있어요। कार्यालयमा चाहिँ कम्प्युटर रहेको छ। त्यस्तै फुवागी नेजाङ्गोगा 있어요। किचनमा चाहिँ फ्रिज रहेको छ। 기숙사에 침대가 있어요। होस्टेलमा चाहिँ बेड रहेको छ। 거실에 텔레비전이 있어요। बैठक कोठामा चाहिँ टिभी रहेको छ। 편의점에 전자레인지가 있어요। 편의점मा चाहिँ माइक्रो ओभन रहेको छ। 방 अथवा 옷장, 방에 옷장이 있어요। कोठामा चाहिँ कपडा राख्ने दराज रहेको छ। 미용실에 의자가 있어요। नाई पसलमा चाहिँ कुर्सी रहेको छ। त्यस्तै 그림을 보고 보기와 같이 대화를 완성하세요। चित्रलाई हेरेर उदाहरण जस्तै वार्तालापलाई पुरा गर्नुहोस्। उदाहरणमा के छ? निच्छानान 씨는 어디에 있어요? निच्छानान चाहिँ कहाँ हुनुहुन्छ? 병원에 있어요। अस्पतालमा हुनुहुन्छ। अनि एक नम्बरमा के छ? थारा 씨는 어디에 있어요? थाराजी चाहिँ कहाँ हुनुहुन्छ? 식당에 있어요। उहाँ चाहिँ रेस्टुरेन्टमा हुनुहुन्छ। दुईमा के छ? अजिजा 씨는 어디에 있어요? अजिजा चाहिँ कहाँ हुनुहुन्छ? 집에 있어요। उहाँ चाहिँ घरमा हुनुहुन्छ। अनि तिनमा चाहिँ के छ भने थियान 씨는 어디에 있어요? थियानजी चाहिँ कहाँ हुनुहुन्छ? 편의점에 있어요। उहाँ चाहिँ सुविधा पसलमा हुनुहुन्छ। चार नम्बरमा मिनमिन आउङ 씨는 어디에 있어요? मिनमिनजी चाहिँ कहाँ हुनुहुन्छ? यो के हो? 화장실에 있어요। चाहिँ शौचालयमा हुनुहुन्छ, ठिक छ। त्यस्तै अब 대화 कन्भर्सेसन, 대화 दुई वार्तालाप, ठिक छ। मादु सहाराजी, यहाँ दुई केटीहरूको बिच माझमा केही कुराहरू भइरहेको छ। निच्छानान 씨는 어디에 있어요? निच्छानानजी चाहिँ कहाँ हुनुहुन्छ? 식당에 있어요। उहाँ चाहिँ रेस्टुरेन्टमा हुनुहुन्छ। अजिजा 씨도 식당에 있어요। अजिजाजी पनि 식당 रेस्टुरेन्टमा हुनुहुन्छ। 아니요, अजिजा 씨는 미용실에 있어요। होइन, अजिजाजी चाहिँ ब्युटी पार्लरमा हुनुहुन्छ, नाई पसलमा ब्युटी पार्लरमा हुनुहुन्छ, ठिक छ। फेरि एकचोटि, निच्छानान 씨는 어디에 있어요? 식당에 있어요। अजिजा 씨도 식당에 있어요। 아니요, अजिजा 씨는 미용실에 있어요। ठिक छ। 최신된 표현을 활용하여 대화해 보세요। दिएको अभिव्यक्तिलाई प्रयोग गरेर वार्तालापलाई चाहिँ वार्तालाप गरी हेर्नुहोस्, ठिक छ। 사무실 컴퓨터, कार्यालय कम्प्युटर, ठिक छ। 여기는 어디에요? यो चाहिँ के हो? 여기는 사무실이에요। यो चाहिँ कार्यालय हो। 사무실에 뭐가 있어요? 사무실मा चाहिँ के रहेछ? 컴퓨터가 있어요। 사무실मा चाहिँ कम्प्युटर रहेको छ। त्यस्तै 거실 अथवा सोफा दुईटा यहाँ छ, त्यो यहाँ राखेर चाहिँ यो सेन्टेन्स हामीले पुरा गर्नु छ। 여기는 어디예요? यो चाहिँ के हो? यो चाहिँ कहाँ छ? 여기는 거실이에요। यो चाहिँ बैठक कोठा हो। सोफा에 뭐가 있어요? 사무실에 뭐가 있어요? 사무실मा चाहिँ के छ? सोफा가 있어요। उहाँ चाहिँ सोफा रहेको छ। त्यस्तै 유용한 표현, युजफुल एक्सप्रेसन, उपयोगी अभिव्यक्ति। 알겠습니다, 알겠습니다, हजुर बुझे, अन्डरस्ट्यान्ड, हजुर बुझे। के छ? थियान्सी अदि थियान्सी इदा तु सिए 전화하세요। थियान्सी चाहिँ एकछिन दुई थियान्जी चाहिँ 2 बजेमा फोन गर्नुहोस्, ठिक छ। 네, 선장님 알겠습니다। हजुर क्याप्टनजी, बुझे, ठिक छ। अब आयो हाम्रो 문화와 정보, सांस्कृतिकको बारेमा चाहिँ जानकारी, सांस्कृतिक जानकारी, ठिक छ। यसमा के रहेको छ भने 한국의 도시, 한국의 도시 भनेको कोरियाको सहर, 한국의 도시 भनेको कोरियाको सहर। यसमा के छ? 한국에서 한국에는 한 개의 특별시, कोरियामा चाहिँ एक सहर सौल 와 한 개의 특별자치시 세종, 여섯 개의 광역시 인천, 대전, 부산, 울산, 대구, 광주가 있습니다। ठिक छ। कोरियामा चाहिँ एउटा संयुक्त सहर सौल, अर्को चाहिँ एक संयुक्त सहर सेजोङ, त्यस्तै गरी छवटा चाहिँ राजनीतिक राजधानी सहर चाहिँ इन्चन, तेजन, पुसान, उल्सान, थेगु, ख्वाङजु आदि चाहिँ रहेछन्। 서울은 한국에서 가장 큰 도시로 정치, 경제, 문화의 중심지입니다। ठिक छ। सौल चाहिँ कोरियाको सबभन्दा ठुलो सहर हो। 정치 उहाँको चाहिँ राजनीतिक, अर्थव्यवस्था, सांस्कृतिकको केन्द्र एउटा चाहिँ सौल हो, ठिक छ। 문화 중심지 उहाँको एउटा केन्द्र हो। 주변에 인천, 경기도와 함께 수도원을 이루며 चाहिँ वरिपरि इन्चन, क्याङ्गिदो अथवा सँगै सुदोवान राजधानीको इरुम्या 이 지역에 있는 यो क्षेत्रमा चाहिँ 50%가 남은 한국 사람들이 거주합니다। यहाँ चाहिँ यो क्षेत्रमा चाहिँ 50% मान्छेहरू कोरियामा चाहिँ मान्छेहरू बसोबास गरिरहेछन्। यो क्षेत्रमा चाहिँ 인천은 대한민국, इन्चन चाहिँ गणतन्त्र कोरियाको 관문 으로서 बाटोको रूपमा 인천 국제공항과 인천 향이 위치해 있습니다। अन्तर्राष्ट्रिय विमानस्थल, इन्चन अन्तर्राष्ट्रिय विमानस्थल र इन्चन अन्तर्राष्ट्रिय पोर्ट को रूपमा अवस्थित रहेको छ, ठिक छ। त्यस्तै अर्कोमा 한편 세종특별자치시는 2012년에 행정 업무를 효율적으로 수행하기 위해 만들어진 행정중심 소하도시로 교육부 고용노동부 등 대부분의 정부 부서가 위치해 있습니다। अर्कोतर्फ चाहिँ सेजोङ स्वायत्त सहर 2012 सालदेखि नै प्रशासनिक कार्यको रूपले सुहेङ हागी उइहेको निम्ति बनाइएको एउटा मुख्य सहर हो। 교육부 चाहिँ यहाँ चाहिँ तालिम, रोजगार अनि अधिकांश जानकारी 부서가 위치해 있습니다। यसमा चाहिँ अवस्थित छ। थुप्रै जानकारीहरू पनि यसको सहरमा चाहिँ पाउन सकिन्छ। यस्तै 인근에 경북 한과 호남선이 지나가는 교통과 과학의 중심지인 대전이 있습니다। चाहिँ 인근 नजिकमा चाहिँ ख्याङबु चन्ग्वा होमनामसन छिनेगा 있는 교통과 과학의 중심지인 대전이 있습니다। ठिक छ। अर्को के छ? 부산을 한국에서 두 번째로 큰 도시로 세계적인 규모의 부산 항이 있으며 बुसान चाहिँ यहाँ कोरियाको दोस्रो नम्बरमा चाहिँ ठुलो सहरमा पर्छ। 세계적인 विश्वव्यापी रूपमा क्युमो विश्वव्यापीको रूपमा चाहिँ पुसान ह्याङ्गी बुसान पोर्ट चाहिँ रहेको छ। 아름다운 सुन्दर मनमोहक 해변 समुद्र किनारा 있어야 많은 관광객들이 चाहिँ रहेको छ। धेरै पर्यटकहरू 방문합니다, भिजिट गर्न आउँछन्। 인근에는 नजिकमा चाहिँ 자동차 गाडी, 조선 जहाज, छुयौहाक भनेको रसायन विज्ञान सनाप इन्डस्ट्रिजहरू 발달한 공업 도시 울산이 있습니다। उहाँ चाहिँ गाडी जहाज निर्माण, रासायनिक इन्डस्ट्रिजहरू अनि उद्योगहरूको रूपमा यो सहर चाहिँ उल्सान रहेको छ, ठिक छ। यी वेदो यसबाहेक पनि हाङ्गुगे नामदोङ चौकिन यो बाहेक पनि कोरियाको दक्षिण पूर्व ख्याङसाङदो ख्याङसाङ छिबाङेनुन समयु सनबे धागा टेक्सटाइलको इन्डस्ट्री पनि सी थोसी सहर चाहिँ थेगु रहेछ। नानसन चौकी छनलादो छिबाङेनुन मुनुहावा एसुरे दो सिन ख्वाङजुगा इसुमिदा, ठिक छ। ल, आजको हाम्रो यो 정보 문화 सिद्धियो। 한국의 도시 कोरियाको चाहिँ सहर, कोरियाको सहर। ल, बोल्दा बोल्दै केही त्रुटि भएमा उहाँको लागि क्षमा याची छु। त्यस्तै लास्टसम्म हाम्रो भिडियो हेरिदिनु हुनको लागि धेरै धेरै धन्यवाद। अनि पछि गएर हामी यस्तै भिडियो ल्याउने नै छौँ। ल, यति भन्दै म आफ्नो आजको यो क्लास यहीँ नै टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद। 감사합니다।